ढङ्गले संविधान निर्माण गर्नको लागि उहाँले निर्वाह गर्नुभएको छ। जस्तोसुकै अप्ठ्यारो र द्वन्द्वको अवस्थामा पनि समस्यालाई शालीन गम्भीरता र धैर्यताका साथ समाधान गर्नको लागि प्रयत्न गर्ने उहाँको स्वभाव थियो। र यो एक हिसाबले भन्ने हो भने नेपालको राजनीतिमा जुन प्रकारको एकले अर्कोलाई आलोचना गर्ने, एकका विरुद्ध अर्कोले नकारात्मक प्रचार गर्ने जुन प्रवृत्ति छ नेपाली राजनीतिमा, त्योभन्दा उहाँ पृथक हुनुहुन्थ्यो। उहाँका धेरै सकारात्मक पक्षहरू छन्। उहाँले चाहे लोकतान्त्रिक आन्दोलनका विभिन्न क्षणमा पञ्चायतका विरुद्ध वा निरङ्कुश राजतन्त्रका विरुद्ध निर्वाह गरेको भूमिका होस् वा पार्टीभित्र बेला बखतमा देखा पर्ने अन्तर्विरोध द्वन्द्वको अवस्थामा पार्टीलाई एकताबद्ध बनाउनको लागि अत्यन्त परिपक्व हिसाबले खेलेको भूमिका होस् वा संसदभित्र द्वन्द्व टसल भइरहेको अवस्थामा त्यसलाई कुशलताका साथ व्यवस्थापन गर्ने सन्दर्भमा होस्, उहाँको ज्यादै महत्त्वपूर्ण सकारात्मक भूमिका छ। नेपालका धेरै राजनीतिज्ञहरूभन्दा उहाँको स्वभाव अत्यन्त शालीन, संयम, शिष्ट र सकारात्मक सन्देश दिने खालको थियो। यसकारण उहाँको निधनले नेकपा एमालेको जीवनमा त ठुलो क्षति पुर्याएको छ नै, तर नेपालको समग्र राजनीतिक आन्दोलनमा समेत उहाँको अभाव खड्किन्छ। धेरै पार्टीका नेता कार्यकर्ताहरूले समेत उहाँको अभाव खड्किने खालको स्थिति उत्पन्न हुन्छ भन्ने लाग्छ।
अब नेकपा एमालेको पार्टी कार्यालयमा उहाँलाई कति दिन राखिन्छ र कसरी यसभन्दा अगाडि कसरी बढाइन्छ?
पार्टीको आज सचिवालय बैठकले आज भोलि पर्सि 3 दिन केन्द्र र जिल्ला कमिटीहरूमा आधा झन्डा झुकाउने, केन्द्र प्रदेश र जिल्ला सबै जिल्लाहरूमा शोक पुस्तिका राख्ने, 2 गते केन्द्र र प्रदेशमा श्रद्धाञ्जली सभा गर्ने जस्ता कार्यक्रमहरू राखेको छ र 3 दिन पार्टी र जनसङ्गठनका देशव्यापी रूपमा औपचारिक कार्यक्रमहरूलाई स्थगन गर्ने गरी निर्णय गरेको छ।
अब एउटा कुरा सर, जसरी अब संविधान निर्माण गर्ने बेला विभिन्न चुनौतीहरू थिए, ती चुनौतीहरूलाई पार गर्दै उहाँले एउटा शालीन ढङ्गले एउटा सहमतिको बाटोमा संविधान निर्माण गर्नुभयो। यो संविधान निर्माण गर्ने कुरा उहाँको नेपालको राजनीतिमा यो भूमिकालाई अब नेपालको राजनीतिले कसरी सम्झिरहनेछ?
अत्यन्त टसलको बीचमा पनि सहकार्य आवश्यक छ, सहमतिका साथ जान सकिन्छ भन्ने कुराको उदाहरण उहाँले पेश गर्नुभएको छ। मैले संविधान सभा सदस्यको नाताले उहाँको भूमिकालाई म नजिकबाट देखेको छु कि अत्यन्त तनावले बैठक स्थगन गर्ने अवस्थामा समेत उहाँले हाँस्दै फरक फरक दिशातिर मुख फर्काएका नेताहरूलाई समेत एक ठाउँमा ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुन्थ्यो। सकेसम्म कम बोल्ने, कम शब्द प्रयोग गर्ने, कम बोलेर समस्याको समाधान गर्ने स्वभाव उहाँको थियो। उहाँ जतिकै स्वभावको त्यो ढङ्गले व्यवस्थापन गर्ने सन्दर्भ त अवश्य नेपालको राजनीतिमा अब लामै समय खड्किन्छ, तर उहाँले विगतमा निर्वाह गरेका सकारात्मक भूमिकाबाट हामीले पाठ सिक्नुपर्छ, हामीले उहाँका सकारात्मक पक्षहरूलाई अनुकरण गर्नुपर्छ।
धेरै धेरै धन्यवाद।
हस्।
र कोही व्यक्तिप्रति उहाँले चाहिँ कटाक्ष पनि नगर्ने, कुनै व्यक्तिको बारेमा प्रश्न सोध्यो भने बोल्न नचाहने र राजनीति विषयवस्तुमा, कानुन विषयवस्तुमा उहाँ एकदम राम्रो अनुभवी ज्ञान भएको र जनताको बारेमा एकदम खास गरी भने उहाँको पछिल्लो एजेन्डा के थियो मसँग कुरा गर्दाखेरि सहमति, सहकारी एकता मिलेर जानुपर्छ, देशमा सबै शक्तिहरू सबैलाई मिलाउनुपर्छ अनि मात्र देशमा विकास समृद्धि हुन्छ भन्ने र दूरदर्शी सोच भएको नेता सुभाष चन्द्र नेम्बाङ
सुभाष नेम्बाङसँग तपाईँको पहिलो भेट त्यस्तो कुनै सम्झना छ?
छ। उहाँ सार्वजनिक लेखा समितिको सभापति हुँदाखेरि मेरो सबभन्दा निकट भएर मैले उहाँसँग काम गरेँ।
उहाँ राष्ट्रिय सभाको सांसद हुँदाखेरि मैले सबभन्दा बढी निकट भएर काम गरेँ। त्यसपछि उहाँ कानुन मन्त्री पनि बन्नुभयो, संयोगवश मैले धेरै निकट भएर काम गरेँ। त्यसपछि उहाँसँग राम्रो मेरो पक्ष भनेको सबभन्दा राम्रो चाहिँ 65-63 सालको जनआन्दोलनमा सुभाष चन्द्र नेम्बाङसँग म धेरै निकट भएर बहस गरेँ। रिपोर्टसँग धेरैपल्ट मैले बोलाएँ। उहाँ त्यतिखेर सात दलीय गठबन्धनको एउटा नेता हुनुहुन्थ्यो, कार्यदलमा हुनुहुन्थ्यो। उहाँले चाहिँ लोकतान्त्रिक आन्दोलनलाई कसरी सफल बनाउनुपर्छ भनेर हामीसँग दिनौँ अन्तर्क्रिया गर्नुहुन्थ्यो, मिडियासँग निकट रहनुहुन्थ्यो र नेपालमा लोकतान्त्रिक आन्दोलन सफल बनाउन सुभाष चन्द्र नेम्बाङको महत्त्वपूर्ण भूमिका थियो। त्यसपछि लोकतन्त्र आइसकेपछि उहाँ अन्तरिम संसदको पनि सभामुख बन्नुभयो, अन्तरिम संसदको। त्यसपछि उहाँ संविधान सभाको निर्वाचन भएपछि उहाँ संविधान सभाको अध्यक्ष बन्नुभयो। संविधान सभाको अध्यक्ष उहाँले बन्दाखेरि 6 वर्षमा धेरै राम्रो कामहरू गर्नुभयो। संविधान सभाको चाहिँ चुनावमा दुई पटकै, किन नेपालमा मात्र होइन विश्वमा बिरलै छ क्या, संविधान सभामा दुई पटक निर्वाचन भएर संविधान सभाबाट संविधान आएको कुरा चाहिँ नेपालमा उहाँको एउटा अथक प्रयास थियो, त्यो सफल भयो। र उहाँले त्यसपछि पनि अब उहाँ व्यवस्थापिका संसदको सभामुख भएर पनि काम गर्नुभयो। र उहाँले एउटा कुरा के दिनुभएको छ भने संसद कसरी चलाउन सकिन्छ र संसदमा हुने द्वन्द्व कसरी व्यवस्थापन गर्न सकिन्छ, संसद चलाउँदा आउन सक्ने जस्तो सुकै चुनौतीलाई पनि सामना गर्न सक्ने, ऐन कानुनलाई नियमावलीलाई राम्रोसँग अध्ययन गरेको र संसदमा बोल्दाखेरि कुन भाषा प्रयोग गर्नुपर्छ भन्दा एकदम राम्रो शालीन बौद्धिक सबैको लागि प्रिय हुने कुरा गर्ने। र सुभाष चन्द्र नेम्बाङको सबभन्दा राम्रो पक्ष भनेको सबै दलका नेताहरूसँग राम्रो सम्बन्ध, सबै दलका नेता सबैसँग। Thank you so much.